म भनेको ठुलो मम्मी, म भनेको बाजे।
के हो भने गाई जान अघि म भान्जासँग बोल्दै थिएँ नि, के गरे के गरे?
चोली दिम्ला मखमली, साडी दिम्ला फाइबर, थोत्रो मटर बुढो ड्राइभर।
बस आरामसे बस।
बाहिर उहाँ बस्ने अरे के?
ल हाम्रो भान्जी जेठी आमा यता हेर, जेठी आमा तिमी माल दिदी हाम्रो, बस आरामसँग।
अब यिनी कहाँ बस्ने बिचरा, यहाँ के यहाँ।
यहाँ बस्छु, बस यहाँ। हाम्रो जेठी आमा हुन् क्या गाइस। ओ हाम्रो आमा त्यहाँ छन्। अरू हाम्रो बिस्ना ज्वाइँ आमा ए के भयो,
म यहीँको छिमेकी।
उहाँ छिमेकी हुनुहुन्छ। यहाँ हाम्रो मैया साहेब, हाम्रो छोरी साहेब हुन्।
यता हेर्नु। म बाँदर भन्ने यो मै हुँ। म बोलम,
बोल्न बोल्न त बोल्न बोल्न।
म ठुलो मम्मी, चिनिया छस् कि चिनिया छैनस् हेर।
ठिकै छ ठिकै छ ठिकै, बोल्न बोल्न बोल्न। म हो, म त्यो
म भनेको ठुलो मम्मी, म भनेको बाजे।
के हो भने गाई जान अघि म भान्जासँग बोल्दै थिएँ नि, भान्जासँग म बोल्दै थिएँ अघि नै बहिनीको मोबाइलबाट। दिदीलाई के लागेको छ भने भान्जाकै मैले मोबाइल घुमाइदिएछु नि, दिदीलाई के लागेको छ भनेपछि अहिले भान्जैसँग कुरा चालु छ जस्तो लागिरहेको छ के, त्यही भएर सानसँग भन्छ के। हो हाम्रो सीता हो बहिनी, कर्णालबाट आएकी हो। अब यहाँ हामी यहीँ छौँ है गाइस, यो सीतापुरमा छौँ हामी अहिले।
खोला हेर हेर त।
सबै भेट गर्न आएको थियौँ कि हाम्रो आफन्तजनहरू सबै यहीँ छन् अहिले। भान्जी साहेब हुनुहुन्छ उहाँ फेरि यहाँको मेन घरको यता भान्जी। जेठ्यामै अब म घर हेर्छु एकछिन। हो हाम्रो जेठी आमा हुनु अब 97 वर्ष भइन् गाई। अब यिनलाई धेरै लामो उमेर आयु पाएकी छिन् यिनले पनि। ठिकै छ ठिकै छ, तिमी बस, म यहाँ हाम्रो भान्जाहरूको घर हो गाई चाहिँ यो। अरे ढोका के हो, भित्र हो कि बाहिर हो? अँध्यारो छ, यो पनि कोठा हो, यो भयो। यतातिर छ क्या यो घर हो, यो पनि दिदी घर हो, यो पनि दिदीकै घर हो। हाम्रो दुईटा दिदी हुन्। अरू गाई चाहिँ मेरो दुईटा आमा छन् के, अरू दुईटा दिदी, सीता दुईटा दिदीको घर यो हो। ए यहाँ कपडा धुन लाछन्। के नाम हो तिमीहरूको भन त?
लक्ष्मी सुनार।
लक्ष्मी सुनार। तिमीहरू के नाम हो?
रुबिका पौडेल।
के नाम गर?
रुबिका पौडेल।
रुबिका पौडेल, लक्ष्मी सुनार। ल ठिकै छ। बेलौती छ कि छैन तिमीहरूको यहाँ? छ? थाहा छैन? ल ठिकै छ। बेलौती बुटा त रहेछ गाइस, तर बेलौती छ कि छैन भन्ने कुरा थाहा भएन गरे है। यहाँ बाख्राहरू कहाँ बाँध्छौ तिमीहरूले? यो राति कहाँ बाँध्छौ? यहाँभित्र बाँध्छौ? चल्ला पनि टन्नै रहेछ नि त। भान्जीको यहाँ चल्लाहरू कति छन् भान्जी? टन्नै छन् क्या? 2 दर्जन छन्? ए ठुल्ठुला रहेछन् चल्लाहरू। हो बाख्रा पालन हो।
भान्जीलाई सोध राम्ररी।
जेठ्यामै म घर हेरेर आइसकेँ, यताबाट घुमेर यताबाट आएँ म, हेरिसकेँ मैले घरभित्र।
भन्नु उता घुमेर आऊ अरे,
के अरे?
उता घुमेर आऊ भन्छन्।
ल अब के छ भने हाम्रो जेठी आमाले अब कहिलेकाहीँ बोल्दाखेरि भुल्छन्, कहिले चिन्छन् कहिले चिन्दैनन्।
अब 97 वर्षको उमेरको मान्छे भनेको अब यो नर्मली प्रब्लम हो। त्यही भएको कारणले आज हाम्रो सबैजना परिवारहरू भेट भएको छ र हामीहरूको एउटा यो यही हो गाई चाहिँ सानो परिवार। यो परिवारमा सबभन्दा मेन भनेको हाम्रो भान्जी हुनुहुन्छ। नै यहाँ मेन हाम्रो सम्हाल्ने, यहाँ हाम्रो भान्जी, यहाँ मेन सब सम्हाल्ने, यो परिवारलाई धान्ने हाम्रो भान्जी हुनुहुन्छ।
त्यो हटिया सोर्ने
अर्को भान्जी उहाँ हुनुहुन्छ फेरि, ऊ यता हेर्नु भान्जी, हाई गर्नु।
हाई भन्थ्यो नानी। ए
के गरे के गरे?
चोली दिम्ला मखमली, साडी दिम्ला फाइबर, थोत्रो मटर बुढो डाइबर।
यस अर्को भन् दिदी।
अरू त के भनौँ र खै।
ल गाइस, यो पनि एउटा रमाइलो पल हो। Okay, bye bye, love you all.